सबैजनालाई नमस्कार, म सञ्जीव कार्की आज फेरि तपाईहरु सामु अर्को महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई तपाईको ल्यापटप अथवा कम्प्युटरमा कसरी वाइफाईलाई कनेक्ट गर्ने भन्ने तरिका सिकाउने छु। आजको यो भिडियो हेरिसकेपछि तपाईले एकदम सजिलैसँग तपाईको कम्प्युटर होस् या ल्यापटप होस् त्यसमा चाहिँ वाइफाई कनेक्ट गर्न सक्नुहुनेछ। र अब हामी सरासर हाम्रो भिडियोतर्फ पनि प्रवेश गरिरहेका छौँ। भिडियोलाई सबैजनाले एक लाइक गरिदिनुहोस् अनि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अबका दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि अनिवार्य यस युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस युट्युब च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। Okay guys, let start. त्यसको लागि तपाईले सबैभन्दा सुरुमा तपाईको ल्यापटप अथवा कम्प्युटरमा भएको यहाँनिर देख्न सक्नुहुनेछ यस्तो खालको जुन इन्टरनेटको आइकन अथवा तपाईकोमा वाइफाईको पनि चिन्ह देखाउँछ कुनै कुनै कम्प्युटर तथा ल्यापटपहरूमा, त्यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यो आइकन चाहिँ तपाईको कम्प्युटर अथवा ल्यापटपको दाहिनेपट्टिको साइडको तल्लो छेउमा, पल्ला छेउमा है त, पल्लो साइडमा चाहिँ छेउमा देखाउने गर्दछ, देख्न सक्नुहुनेछ। मैले यहाँनिर यो माउसको तीरले देखाइरहेको छु। यहाँनिर यो जुन इन्टरनेटको जस्तो गोलो आइकन छ यहाँ देख्न सक्नुहुनेछ, यस्तो खालको आइकन देखाउँछ र यहाँ अथवा वाइफाई पनि देखाउँछ कुनै कुनैमा। र यदि यस्तो देखाएको छैन भने यहाँनिर भोल्युम अथवा ब्याट्रीहरू के के देखाउँछ, तपाईँले यहाँनिर क्लिक गर्दा पनि हुन्छ है। सो तपाईँले यहाँनिर अब क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँकोमा यस्तो खालको वाइफाईको आइकन आउँछ, देख्न सक्नुहुनेछ। मैले यहाँनिर यो माउसले देखाइरहेको छु। सो तपाईँले अब यो वाइफाईको आइकनमा क्लिक गर्नुहोस्। यदि तपाईँकोमा अफ छ भने त्यस्तो अवस्थामा अन हुन्छ र यसरी अन गरिसकेपछि यतापट्टि तीर देख्न सक्नुहुनेछ, वाइफाईको सँगै यतापट्टि तीर देख्न सक्नुहुनेछ अथवा मोर केही देख्न सक्नुहुनेछ। सो तपाईँले यो तीर आइकनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँको ल्यापटप अथवा कम्प्युटरमा भएका सम्पूर्ण वाइफाईहरू देखाउँछ अथवा कसै कसैकोमा डाइरेक्ट वाइफाई खोल्न साथ पनि यस्तो देखाउँछ। अब यसरी यहाँनिर वाइफाईको नाम देखाउँछ। अब तपाईँले यहाँ देखिएका मध्ये कुन वाइफाईलाई चाहिँ कनेक्ट गर्न चाहनुभएको छ त्यो वाइफाईमा अब यहाँनिर थिच्नुहोस्। जस्तै तपाईँसँग भएको वाइफाईको नाम के हो, त्यो वाइफाईको नाम यहाँ देखाउँछ। त्यो वाइफाईको नाममा तपाईँले यहाँनिर माउसले यसमा टच गर्नुहोस्। जस्तै म यहाँनिर यो HAPPYZON happy John भन्ने वाइफाईलाई यहाँनिर कनेक्ट गर्दैछु। सो अब म ह्याप्पी जोन भन्नेमा यहाँनिर टच गर्छु। यसमा तपाईँले माउसमा एकचोटि थिच्नुहोस्। एकचोटि थिचिसकेपछि तपाईँकोमा कनेक्ट अटोमेटिकली भन्ने पनि देखाउन सक्छ अथवा यदि देखाएन भने पनि ठिकै छ। यदि यस्तो देखाइदियो भने यहाँनिर तपाईँले ठिक लगाइदिनुहोस्। यो माउसको जुन एरो छ यो एरोलाई यो खाली भएको ठाउँमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ एकचोटि थिचेपछि माउसमा ठिक लाग्छ। त्यस पछाडि तपाईँले यहाँनिर कनेक्ट भन्ने देख्न सक्नुहुनेछ। जुन वाइफाई छ वाइफाईको यतापट्टि कनेक्ट छ, त्यो कनेक्टमा तपाईँले टच गर्नुहोस्। कनेक्टमा क्लिक गरिसकेपछि देख्न सक्नुहुनेछ यहाँनिर अब तपाईँकोमा पासवर्ड माग्छ र अब तपाईँले पासवर्ड हाल्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म त्यही जुन वाइफाई छ त्यो वाइफाईमा थिच्यौँ, त्यस पछाडि हामीले कनेक्टमा क्लिक गऱ्यौँ। अब यति गरिसकेपछि तपाईँले उक्त वाइफाईको जुन पासवर्ड छ त्यो पासवर्डलाई यहाँनिर लेख्नुहोस्। तपाईँको कम्प्युटर अथवा ल्यापटप जे छ त्यो ल्यापटपमा गएर चाहिँ यो सम्पूर्ण पासवर्डहरू लेख्नुहोस्। र पासवर्ड लेख्दाखेरि चाहिँ स्मल लेटरमा छ भने स्मलमा लेख्ने, क्यापिटल छ भने क्यापिटलमा लेख्ने। जस्तै म यहाँनिर यो वाइफाईको पासवर्ड लेख्दैछु। जस्तै यहाँनिर @ छ, त्यस पछाडि यहाँ सम्पूर्ण पासवर्ड म टाइपिङ गर्दैछु। यसरी तपाईँले पनि आफ्नो कम्प्युटर अथवा ल्यापटप केमा गर्न चाहनुभएको छ त्यहाँनिर पासवर्ड टाइप गर्नुहोस्। यसरी पासवर्ड टाइप गरिसकेपछि अब तपाईँलाई यस्तो खालको यहाँनिर थोप्ला थोप्ला देखाउँछ अथवा स्टार देखाउँछ। र अब तपाईँ कन्फ्युज हुनुभयो कि बा मैले गलत पासवर्ड हालेँ कि भन्ने कन्फ्युज हुनुभयो भने तपाईँले यतापट्टिको यो यता यहाँ हेर्नुहोस्, यसको सिधा यतापट्टि यहाँ आँखाको जस्तो आइकन हुन्छ, यहाँनिर थिच्नुभयो भने पनि तपाईँले पासवर्ड हेर्न सक्नुहुनेछ। जस्तै म यहाँनिर थिच्दैछु, यहाँनिर एकचोटि थिच्दाखेरि झिलिक्क देखाउँछ। तपाईँले यहाँनिर थिचिराख्नुभयो भने, यहाँनिर माउसबाट थिचिराख्नुभयो भने, क्लिक गरिराख्नुभयो भने हेर्न मिल्छ। अथवा तपाईँले क्लिक गरिराखेर हेर्न जान्नु भएन भने तपाईँले एकचोटि थिच्दै झिलिक झिलिक बनाएर यसै गरी हेर्न पनि सक्नुहुनेछ। यसरी तपाईँले सही पासवर्ड हालिसकेपछि अब तपाईँले यहाँनिर नेक्स्ट भन्ने देख्नुहुन्छ, NEXT। So तपाईँले NEXT नेक्स्टमा क्लिक गर्नुहोस्। यो नेक्स्टमा क्लिक गरिसकेपछि भेरिफाई एन्ड कनेक्टिङ भन्ने यहाँनिर देखाइरहेको छ। यहाँ क्लिक गर्नुहोस्। हाम्रो कनेक्ट हुने प्रोसेस भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस्। यहाँनिर अहिले हाम्रो ल्यापटपमा वाइफाई कनेक्ट हुने प्रोसेस भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
भेरिफाइङ एन्ड कनेक्टिङ भनिराखेको छ। यसको लागि खासै धेरै टाइम लिँदैन, कुनै कुनैमा कहिलेकाहीँ अलिकति बढी टाइम लिन सक्छ, तर त्यस्तो धेरै टाइम लिँदैन, एकैछिनमा भइ नै हाल्छ। हाम्रो पनि यहाँनिर प्रोसेसमा भइराखेको छ। ओके, देख्न सक्नुहुनेछ यहाँनिर वाइफाई कनेक्टेड भनेर देखाइसकेको छ, सेक्युर कनेक्टेड भनिसकेको छ। सो यसरी हाम्रो ल्यापटपमा वाइफाई कनेक्ट भइसकेको छ र यसरी वाइफाई कनेक्ट भइसकेपछि तपाईँले यहाँनिर तल पनि जुन अघिको ठाउँ थियो, हामीले इन्टरनेट अथवा ब्राउजरको जुन सुरुमा क्लिक गरेको ठाउँ थियो त्यहाँनिर देख्न सक्नुहुनेछ। यहाँ पनि वाइफाईको नाम अर्थात् वाइफाईको चिन्ह देखाइसकेको छ। यसरी तपाईँले एकदम सजिलैसँग आफ्नो ल्यापटप अथवा कम्प्युटरमा वाइफाई कनेक्ट गर्न सक्नुहुनेछ। ओके, अब हामी भिडियोको अन्तिमतर्फ आइपुगेका छौँ। भिडियोलाई सबैजनाले एक लाइक गरिदिनुहोस् अनि अबका दिनहरूमा पनि यस्तै खालका इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि सबैजनाले यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू एकदम सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।